किन किन तिम्रो तस्बिर मलाई मिठो लाग्छ।
नमस्ते मेरो सानो परिवार, कस्तो हुनुहुन्छ? आशा छ धेरै राम्रो हुनुहुन्छ भन्ने र म पनि धेरै राम्रो छु। हजुरहरू आफूलाई केयर गर्दै हुनुहुन्छ भन्ने धेरै उम्मिद छ। र आज म हजुरहरूसँग यस्तो टिप्सहरू, सानो सानो टिप्सले हाम्रो स्किनलाई इन्स्टेन्ट ग्लो बनाउन धेरै राम्रो मद्दत गर्छ, जो हामीहरूलाई कहीँ जानु पर्दैन, कुनै दामी प्रोडक्टहरू पनि युज गर्नु पर्दैन, बस हामीहरूलाई घरमै बसेर धेरै राम्रो ग्लो पाउनेछौँ, जो नेचुरल ग्लो लङ टर्म। हामीहरूको एज हुँदै जान्छ तर हाम्रो स्किनको एज हुँदैन अगर हजुरहरूले केयर गरेमा। र उम्मिद छ हजुरहरू धेरै राम्रो केयर गर्नुहुन्छ भन्ने। र अहिले पनि हामीहरूको स्किन खराब भइसकेको स्किन पनि अगर हामीहरूले रेगुलरको तौरमा युज गर्ने गऱ्यौँ भने हाम्रो स्किन बहुत राम्रो हुनेछ, गजबको निखार आउनेछ र हाम्रो जो खराबभन्दा खराब भइसकेको स्किनहरू पनि फेरि रिकभर हुनेछ, नेचुरलतिर आउनेछ। हामीहरूको के हुन्छ, धुल मैला धेरै जम्ने गर्छ हाम्रो स्किनमा। हामीहरू राम्रोसँगले केयर गर्दैनौँ। हामीहरूको यो राम्रोसँगले केयर नगर्नाले गर्दाखेरि चाहिँ हाम्रो स्किन ड्राई हुने गर्छ। ड्राई भएपछि हाम्रो स्किन चाउरी आउन थाल्छ, हाम्रो स्किन कालो हुन थाल्छ। त्यो सुकिसकेपछि हाम्रो स्किन ड्राई भएपछि के हुन्छ, सबै त मैला जमिसकेको हुन्छ, धुल मैला सबै त टिपिसकेको हुन्छ। त्यसले के हुन्छ, हाम्रो जो शरीरको पानी हुन्छ, हाम्रो स्किनको पानी हुन्छ, त्यसलाई खाइसक्छ र हाम्रो स्किन चाहिँ के हुन्छ, कालो हुन थाल्छ, चाउरी पर्न थाल्छ। यति नराम्रो चाउरी पर्छ। विशेष गरी यो चाउरी, धुलो मैलो कालो हुन चाहिँ हाम्रो गाउँतिर ज्यादा हुने गर्छ, किनकि गाउँमा धुल मैलो बेसी हुने गर्छ, रास्तामा धुलोहरू हुने गर्छ र घाममा बेसी ज्यादा निस्किनुपर्छ। त्यो हुँदाखेरि चाहिँ हामीहरूको छिटै चाउरी हुन थाल्छ र त्यसबाट बच्नको लागि हामीले रेगुलर केयर गर्नुपर्छ। र सब दिनको सुरुवातबाटै हामीले कसरी केयर गर्नुपर्छ भनेपछि चाहिँ हामीले पहिला उठेर चाहिँ खाली पेट हुन्छ हाम्रो, जति खाली पेटमा हजुरहरू कम्ती पनि 2 ग्लास पानी, ठुलो ग्लासको 2 ग्लास पानी पिउनुहोस्, तर एकपल्टमै 2 ग्लास नपिउनुहोस्, अलिकति टाइम लिएर अलिकति अलिकति गर्दै पिउनुपर्छ। र अलिकति कस्तो पानी भनेपछि अलिकति मनतातो पानी पिउने गर्नुहोस्। अगर सक्नुहुन्छ त हनी मिलाएर पिउने गर्नुहोस्, त्यो हुँदाखेरि अझै राम्रो हुन्छ। हाम्रो पेटको जति समस्याहरू छ त्यो निस्किने गर्छ। त्यो छैन भने हाम्रो यो हुन्छ नि गुड हुन्छ नि, गुड पनि लिन सक्नुहुन्छ। अलिकति सानो टुक्रो गुड खानुभयो, त्यसपछि अलिकति पानी पिउनुभयो, तर पानी 2 ग्लास एकसँगै नपिउनु होला, अलिकति अलिअलि गर्दै पिउनुहोस् खाली पेटमा। त्यसपछि जस्तो मैले भनेको छु काँचो हर्दी खाने गर्नुहोस्। जसको मिल्छ काँचो हर्दी, अगर मिलेको क्षेत्रमा जसको के हुन्छ, कतिपयको बजारको छेउछाउमा हुन्छ, बजारमा काँचो हर्दी पाइन्छ र काँचो हर्दी लिएर फ्रिजमा राख्नुहोस्, खाने गर्नुहोस्। त्यसले हाम्रो स्किन गोरो बनाउँछ, हाम्रो स्किनको पिम्पल्सको दाग, चायापोतोको दागहरूलाई दूर गर्न धेरै राम्रो मद्दत गर्छ र हाम्रो शरीरको भित्र पनि कुनै समस्या छ भने त्यसलाई पनि रिमुभ गर्छ। त्यो भित्र हाम्रो समस्या रिमुभ भएपछि हाम्रो स्किन अटोमेटिकली ग्लेमर आउन थाल्छ। पेटको समस्याले हाम्रो स्किनमा धेरै नानान टाइपको छाप, नराम्रो छापहरू अनुहारमा देखिने गर्छ। र यो दुईटा भयो मैले बिहानै हामीले गर्नुपर्ने कामहरू। र हामीले धेरै टाइपको सी भिटामिन, ई भिटामिन मैले धेरै भिडियोमा भन्दै आइसकेको छु, हजुरहरूले बुझि पनि सक्नुभएको छ। अब आज म कसरी पेक लगाउनुपर्छ, कसरी पेकहरू बनाउनुपर्छ, सिम्पल सिम्पल पेक, सिर्फ दुईटा या तिनवटा इन्ग्रेडियन्ट्सले नै हामीले राम्रो मजाले पेक बनाएर लगाउन सक्छौँ oily skin, dry skin, sensitive स्किनको लागि। र हाम्रो कतिपय इन्स्टेन्ट ग्लो फेस प्याकहरू हामीले घरमै बनाउन सक्छौँ सिम्पल जिनिसहरूबाट। जस्तो हामीहरू के खान्छौँ, मेवा खान्छौँ नि, मेवा, पाकेको मेवा हामीहरू खाने गर्छौँ। पाकेको मेवा खाली पेटमा खानु बहुत राम्रो हो र हाम्रो स्किनमा लगाउनु पनि उति नै राम्रो हो। पाकेको मेवा अलिकति मेस गर्नुहोस् र त्यसमा काँचो दुध मिसाउनुहोस्। बिहानको टाइम काँचो दुध पाउनुहुन्छ या बेलुकाको टाइम पनि काँचो दुध हाम्रो घर घरमै हुने गर्छ। त्यो काँचो दुध चाहिँ मेवामा मेस गरेर लगाउनुहोस्, लगाएर 15-20 मिनट लगाएर राख्नुहोस् र छोडिदिनुहोस्, वास गर्नुहोस्। यसरी सप्ताहमा 2 बार 3 बार गर्ने गर्नुहोस्, हजुरहरूको स्किन इन्स्टेन्ट ग्लो हुन्छ। यो मेवाले चाहिँ छालालाई एक्सफोलिएट गरेर डेड स्किन, एक्स्ट्रा ओइल, रिङ्कल्सलाई दूर गर्न बहुत राम्रो मद्दत गर्छ र स्किन स्मुथ बनाउँछ, सफ्ट बनाउँछ, नरम बनाउँछ, हाम्रो स्किन मोइस्चर बनाइबस्छ, हाइड्रेट बनाउँछ यो मेवा र यसले काँचो दुधले। अगर मेवाले चिलाउँछ भने चाहिँ एभोइड गर्नुहोस् है, जबरजस्ती नलगाउनु होला। र बेसन त हाम्रो धेरै साल पहिलादेखि नै चल्दै आएको हो। बेसन चाहिँ हाम्रो स्किनको लागि धेरै राम्रो हो र बेसनले चाहिँ हाम्रो स्किनको दाग धब्बाहरूलाई दूर गर्छ, टेनलाई दूर गर्छ, हाम्रो एक्स्ट्रा ओइल कन्ट्रोल गर्छ। जसको ओइली स्किन छ उहाँहरूको एक्स्ट्रा ओइललाई कन्ट्रोल गर्छ, पिम्पल्सहरूलाई दूर गर्छ। र यो पेक बनाउनको लागि चाहिँ 2 चम्मच बेसन लिनुहोस् र 1 चम्मच या जति प्रयोजन पर्छ दही लिनुहोस् र मजाले मेस गरेर आफ्नो अनुहारमा लगाउनुहोस् र 15-20 मिनट राखेर वास गर्नुहोस्। यति हुँदाखेरि चाहिँ हाम्रो स्किन गोरो पनि हुनेछ, हाम्रो स्किनको दाग धब्बाहरू पनि दूर हुनेछ, जसको एक्स्ट्रा ओइल निस्किने गर्छ त्यो एक्स्ट्रा ओइल दूर हुनेछ र स्किनमा धेरै राम्रो चमक आउनेछ, जो नेचुरल चमक हो। कफी र हनीको फेस प्याक बनाएर लगाएपछि यो कफीले हाम्रो स्किनलाई प्राकृतिक नेचुरल तरिकाले एक्सफोलिएट गर्छ, हाम्रो स्किनको डेड स्किनलाई दूर गर्छ, टेनलाई दूर गर्छ, एक्स्ट्रा ओइल कन्ट्रोल गर्छ, हाम्रो स्किन टाइट बनाउँछ, स्मुथ बनाउँछ, हाम्रो स्किनको रङ निखार्छ, हाम्रो स्किनमा जो जो फाइन लाइन्सहरू छ, चाउरी छ, त्यसलाई रिमुभ गर्न धेरै राम्रो मद्दत गर्छ। र हनीले के गर्छ, हाम्रो स्किन मोइस्चर बनाइबस्छ, नमी बनाइबस्छ, एक नेचुरल चमक बढाइबस्छ। र यो दुईटाको फेस प्याकले हाम्रो स्किनमा बहुत राम्रो गजबको निखार दिनेछ। र लास्ट भन्दैछु, हाम्रो त धेरै टाइपको प्याकहरू बनाउन सकिन्छ र आज चाहिँ म धेरै सबै त एक दिनमै दिन मिल्दैन टिप्सहरू होइन। र अर्को एउटा लास्ट टिप्स हो, यो जो एलोभेरा हो, यो हाम्रो प्राकृतिक यो जो हामीलाई मोइस्चर दिन्छ र जसको सेन्सिटिभ स्किन छ, धेरै ज्यादा सेन्सिटिभ र पातला स्किन छ, उहाँहरूले के गर्नु भनेपछि एलोभेरा जेल र यो ई भिटामिन क्याप्सुल, यो हो ई भिटामिन क्याप्सुल र एलोभेरा जेल, यो दुईटाको मिश्रण गरेर आफ्नो स्किनमा लगाउनुहोस्। हल्का हातले सर्कुलेसन मोसनमा मसाज गर्नुहोस् र प्राय आध घन्टासम्म राखेर यसलाई वास गर्नुहोस्। होइन भने राति सुत्दाखेरिको समयमा पनि लगाउन सक्नुहुन्छ र बिहान उठेर वास गर्नुहोस्। अगर जसको निम्बु सुट गर्छ, निम्बुको रस सुट गर्छ, निम्बु दिन सक्नुहुन्छ। निम्बु नभएको क्षेत्रमा र यो भिटामिन पनि नभएको क्षेत्रमा चाहिँ एलोभेरा जेल 1 चम्मच लिनुहोस् र 1 चम्मच काँचो दुध लिनुहोस् र यसलाई मजाले मिक्स गरेर फेरि आफ्नो अनुहारमा लगाउनुहोस्। बहुत राम्रो ग्लेमर आउनेछ हजुरहरूको स्किनमा र सेन्सिटिभ स्किन, पातला स्किन त्यो रिकभर हुनेछ यसले। यो रेगुलर लगाउने गर्नुभयो भने चाहिँ जसको सेन्सिटिभ स्किन छ, जसको पातला हुन्छ नि, धेरै पातला, उहाँहरूको स्किन बहुत राम्ररी रिकभर हुनेछ, नेचुरल स्किन बनिनेछ, बहुत जल्दी गर्ने गर्नुहोस्। र आजको मेरो यही थियो, हजुरहरूलाई जानकारी दिनु थियो। सधैँ त म लगाएर देखाउँछु, आज मैले भनेर बुझाएँ, हजुरहरूले निश्चय बुझ्नुभयो होला। र यही थियो आजको मेरो टिप्सहरू, आजको मेरो भिडियो। र मन पर्यो, धेरै मन पर्यो भन्ने आशा गर्दै भिडियोलाई यहीँ खतम गर्दैछु। मन परेमा लाइक सेयर गर्नुहोस्, आफन्तहरूलाई पनि सेयर गरिदिनुहोस् र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गर्नुहोस्। फेरि भेट्नेछु नयाँ नयाँ भिडियोको साथ।